हेलो हाई सर म्याडमहरू, आज नयाँ दिन नयाँ भ्लग लिएर आउँदैछु। आज म घरैमा छु, घर परिवारसँगै बसेर दिन बिताइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी म आज घरैमा बसेको अवस्था, घरैमा रहेको अवस्था। आज मेरो छोराको जन्मदिन पनि हो। मेरो छोराको जन्मदिनको अवसरमा छोराको सुस्वास्थ्य दीर्घायुको शुभकामना छ र ह्याप्पी बर्थडे भन्न चाहन्छु। र यसै गरेर आजको हाम्रो भ्लग, पारिवारिक भ्लग भन्दै गर्दा यहाँ मेरो बुवा भाइ पनि हुनुहुन्छ। आज छोरालाई मैले शुभकामना, आज जन्मदिनको शुभकामना छ। अब बाउहरू भाइहरूको भनाइ पनि त्यस्तै होला, शुभकामना नै
हाम्रो पनि शुभकामना आशीर्वाद सधैँभरि रहनेछ दिँदैछौँ।
आशीर्वाद छ। हजुर
हामी बाजेबाट पनि हाम्रो नातिको जन्मदिनको शुभकामना हाम्रो दिइबसेका छौँ।
हजुर, बाजेले पनि नातिलाई शुभकामना दिनुभयो, काकाले पनि काकाको तर्फबाट शुभकामना छोरा भतिजीलाई काकाले दिइसक्यो र बाउको तर्फबाट पनि शुभकामना छ, धेरै धेरै आशीर्वाद छ भन्न चाहन्छु। आज छोराको शुभ जन्मदिनको दिन घरमा के गर्दैछन्, कसो गर्दैछन् त, यतातिर किचनतिर पनि हल्ला छ त। म त्यतातिर यसो गएर बुझौँ हेरौँ है त, ल के पाक्दैछ, कस्तो व्यवस्था छ हेरौँ बुझौँ। यसो हल्ला खल्ला छ, के बन्दैछ। यसरी मोमोहरू बनिरहेको रहेछ। ओहो लो मोमो पनि बनिसकेछ, दुई नाङ्लो हुनै लागेछ।
मोमो मोमो।
मोमो बनाउने तरिका यस्तो चिटिक्कको मोमो देख्न सक्नुहुन्छ। अनि मम्मीको तर्फबाट के छ त छोरालाई?
Happy birthday to you Ashish, my dear son.
Long live and prosperity.
अनि ह्याप्पी एन्ड हेल्दी सधैँ रहनु।
अनि सालीको तर्फबाट भेनाजुलाई
ह्याप्पी बर्थडे भेना।
ल
यता
ह्याप्पी बर्थडे सबैबाट। अनि यहाँ मेरो छोरा बुहारी, अनि छोरा बुहारीलाई के छ त, बुहारीले छोरालाई के छ ह्याप्पी बर्थडे त अघि फेसबुकमा आइसक्यो होला।
म चाहिँ यहाँ मोमोको सुप बनाउँदैछु। ह्याप्पी बर्थडे त पर्सनल भनिसकेँ, त्यही पनि हाम्रो घरको बसलाई ह्याप्पी बर्थडे होइन, अनि स्टे हेल्दी ह्याप्पी होइन।
हजुर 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 हजुर
अनि त्यहाँदेखि के भन्नु, आज अरू बेला पनि मोमो त खाइरह, त्यही पनि आज चाहिँ स्पेसल तपाईँको बर्थडेको लागि भनेर
हजुर स्पेसल मोमो।
बर्थडेको नाममा
हामीले बर्थडे बोय आउनु नपाए पनि हामीले तपाईँको नाममा यी मोमो बनाएर सबैजना फ्यामिली ग्यादरिङ गरेर मोमो बनाउँदै खाँदैछौँ हामी।
हजुर हजुर हो
तपाईँलाई छिट्टो छिट्टो भेट्नु आऊ, ए छिटो छिटो आउनु घर होइन।
हजुर हो
अनि फेरि हामी यसरी हामी अर्कोचोटि फेरि बर्थडे मनाउने छिट्टो छिट्टो अब
हो। अब बुहारीको पनि बर्थडे आउँदैछ।
फेरि भेटिहालिन्छ।
हजुर
अस्ति भर्खर पनि भेटेरै आएको हामी।
हजुर ल यसरी ह्याप्पी बर्थडे। आज हाम्रो यस्तो घर परिवारमा हामी यसो खुसी साथ हामी ह्याप्पी बर्थडे मनाइरहेको, मोमो स्वादिलो मोमो तयार पार्दै हामी मोमो आज खान्छौँ।
सबैले पनि अघि मोमो बनाउनु भयो होइन?
अरू चिजहरू थुप्रै खानेकुराहरू हामी बनाउने तयारीमा छौँ, हामी खाँदै जान्छौँ। अब यस्तो मोमो बन्दै गरेको, स्वादिष्ट मोमो बन्दै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। हाम्रो छोराको बर्थडे।
तपाईँहरूलाई भरे मेरो एउटा खतरा बर्थडे तपाईँलाई सरप्राइज आउँदैछ होइन। त्यो पनि भरे डेढ लाख म लाउनु भन्छु।
हजुर हजुर छोरालाई
त्यो सरप्राइज चाहिँ के होला भनेर छोरालाई लगायत सबैजनालाई सरप्राइज गिफ्ट आउँदैछ।
सरप्राइज के हो त्यस्तो?
ह्याप्पी गिफ्ट आउँदैछ।
ओ ओ my God,
गिफ्ट आउँदैछ, मेरो आइपुग्न आँट्नु लागेको छ।
हजुर हजुर
के हो त्यस्तो?
अनि त्यहाँदेखि त्यो हेर्नुलाई चाहिँ
भेनेको
ए ल, त्यो चाहिँ हामीलाई थाहा छैन, यो
लास्टसम्म हेर्नु
के रहेछ र
सरप्राइज आउँदैछ अरे गिफ्ट।
गिफ्ट आउँदैछ।
अब यो हेर्नै बाँकी छ, तपाईँहरू पनि भिडियो स्किप नगरी हेर्नुहोला, तपाईँहरू हामीसँगै रहनुहोला, किनकि तपाईँहरू त्यो दृश्य देख्न छुट्नुहुनेछ। तपाईँहरूले स्किप नगरी भिडियोलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु।
आशिषलाई पनि थाहा छैन?
सरप्राइज कसरी थाहा हुन्छ? थाहा छैन।
दिउँ न भनेर त त्यस्तो
बाजेलाई मात्रै फोकस गर्नु नि।
अब मोमो दुई नाङ्लो बनिसकेछ, यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। अब यस पछाडि यो मोमोको भाँडामा लगाउने, अलिकति तेलहरू दल्नुपर्छ होइन, त्यहाँ तेलहरू दलिसकेको छ भाँडामा।
लगाउने कार्यक्रम सुरु भयो। दलिसक्यो।
अनि अब यसरी मोमो क्रमशः राख्दै जाने हो। जम्मा कतिवटा एउटा भाँडामा अट्दो रहेछ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 19
12वटा 20जना जस्तो, 18 19सम्म त 18सम्म राखौँ न, धेरै 18 मात्रै गरौँ है, धेरै 18 मात्रै गरौँ।
18सम्म। ल 18वटा राखिन्छ एउटा भाँडामा।
18 मात्रै
यो अब भाँडा अनुसार ठुलो सानो, यो अब घरायसी प्रयोजनको लागि हो, सानो भाँडा छ त्यसैले 18 19 राख्न सकिन्छ, 20वटासम्म पनि मिलाएर राख्न सकिन्छ, तर हामी 18वटा राखौँ।
वटा मात्रै आउँछ। जबरजस्ती मिलायो भने त हुन्छ, टाँसिन्छ कि
राम्रोसँग पकाएर चाहिँ स्वादिष्ट खान सकिन्छ। तर यो पाकेन भने फेरि क्रिक क्रिक हुन्छ, पुरा पकाउनुपर्छ यसलाई।
खराब हुन्छ भने। यो चाहिँ कसको मोमो हो यो? यहाँ हेर्नु मोमो,
हजुर,
बाजेको लागि एकदमै स्पेसल अरे।
बाजेको लागि छुट्टै मोमो रहेछ। बनाउने तरिका अनि त्यो मिठो, त्यसमा विभिन्न
मजाले
धेरै
स्वास्थ्यलाई ध्यान दिने गरी हेल्दी फुड मिसाइएको मोमो बाजेको लागि रहेछ। भनेपछि हामी अरू साधारण मोमो अब खान लागेको छौँ, बनाउन लागेका छौँ। खाना त एकछिनपछि। अब एक नाङ्लो सकिनै लाग्यो बनाएर त्यो राखेर भाँडामा राखेर एक नाङ्लो सकिनै लाग्यो, अर्को नाङ्लो यहाँ पुरै छ।
2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। तिम्रो
अब यता आगो तयारी रहेछ।
त्यस्तै छ।
उमेरसम्म हुन्छ, टाइट गर्ने तिनवटा मात्रै। त्यो त सुप बनाएको हो, मोमोको
सुप
ए यो मोमोको लागि सुप देख्न सक्नुहुन्छ, सुप तयारी अवस्थामा रहेछ।
सुप तयारी हुँदैछ।
यहाँनिर अचार,
उम्ल्यो भने यो गर्ने अचार।
अचार यता तयारी अवस्थामा छ, मोमोको लागि तयारी अवस्थामा रहेको अचार देख्न सक्नुहुन्छ भने
अब यो खनाउनु बाँकी छ।
अब यो चाहिँ पकाउन लागेको अवस्था।
यता पकाउनलाई तयारी अवस्थामा मोमो भाँडामा राखिएको छ।
हजुर बोल्दै गर्नु।
ल बुवा, आज चाहिँ तपाईँको नाति मेरो छोराको आज बर्थडे, जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायुको कामना छोरालाई लङ लिभ एन्ड प्रोस्पेरिटी मेरो तर्फबाट भन्न चाहन्छु। त्यसैको उपलक्ष्यमा आज मोमो तयार गरेको छ घर परिवारले।
यस।
तपाईँको बुहारी, नातिनी बुहारीले होइन तयार गरेको छ।
अब मोमो पाक्दैछ।
अब हामी चाहिँ खान लागेको छौँ। यो कम्पिटिसन छ अरे तपाईँ र मेरो आज।
उम्मेदवार नम्बर 1, उम्मेदवार number 1।
हुन्छ हुन्छ। Yes yes yes, okay.
Yes yes yes, बाजेको यो लु समात्नु, तपाईँ समातेर यो।
समातेर खानुहोस् छिटो छिटो, भरै जो छिटो खान्छ ऊ number 1, number 2, I am number 2, I am number 2।
ल उम्मेदवार नम्बर 2, उम्मेदवार नम्बर which उम्मेदवार नम्बर 2। लु खानु दुईजनाको कसले जित्ने?
ल अब छिटो छिटो यो मोमो, स्वादिष्ट मोमो आज छोराको जन्मदिनमा घर परिवारले बनाएको मोमो आज मिठो स्वादिलो तरिकाले खानुहोस् है बाउ। अब तपाईँले छिटो सिद्धाउनु भयो भने तपाईँ फर्स्ट, तपाईँ ढिलो सिद्धाउनु तपाईँ सेकेन्ड। ल कतिको मिठो छ मम्मी?
राम्रो छ, गजब छ।
अह यम्मी यम्मी,
अब कान्छाको पालो पनि आउँछ, उमेर नम्बर 3।
स्वादिष्ट, एकदम मिठो होइन बुवा?
राम्रो छ।
अहो
काकालाई त नजिस्काउनु है, कि जिस्काउनु?
पिरो पिरो पनि छ।
उसलाई पनि दियो भने
यहाँ चिसो पनि रहेछ बाउ।
ल।
खान्छ। ल उम्मेदवार नम्बर 3 है यहाँ।
यहाँ साइडमा बस्नुहुन्छ काका, त्यहीँ बस्नुहुन्छ भिडियोमा ड्याडी र
काका कता?
ल स्वादिष्ट मोमो खाइँदैछ।
दुईजना यस बाजे टेस्टी।
फुपूलाई टक्कै दिउँ न।
यमी यमी गुड बाउ।
न आँखा राम्रो छ, आँखाले पनि राम्रो देख्दैन।
सुप पाकेन, बाँकी सुप यसको।
कहिले कहिले यसरी घरमा पनि बनाएर खानुपर्छ। यो हेल्दी फुड, यो अर्ग्यानिक, यहाँ विभिन्न सागसब्जीहरू र यो मासु पनि एकदम ताजा मासु लिएर बनाइएको मोमो हो।
फुपूलाई पनि पस्किदियो।
कसरी छ? हामीसँग यहाँ मोमो सुप पनि छ।
सुप आयो है,
ओहो ल धन्यवाद।
बाजेलाई पनि सुप। ल
यो सुप पनि रहेछ, सुप पनि खानु।
मोमो आयो अब थपली।
बाजेले सकिसक्नु भयो, हारिसक्नुभयो होइन, खाइसक्नु।
सुप भेरी गुड, स्वादिष्ट, एकदम मिठो, यमी यमी रहेछ, टेस्टी, स्वादिष्ट मोमो सुप खाइयो।
यसले त यसैबाट त थप्नु मिल्यो होला नि कि भाँडैबाट थप्ने? काका सुप
मिठो छ।
सुपमा मासु पनि रहेछ है, मासु पनि देख्न सक्नुहुन्छ है मासु। तर मैले सुप खाएँ।
मोमो लगाइदिउँ है तपाईँलाई।
हो मैले त खाइसकेँ, म त फर्स्ट भएँ नि बाउ, तपाईँभन्दा फर्स्ट। मैले थपेर पनि खाएँ। लु भयो, पुग्छ।
त्यति नै
अहो यो पनि दिएको, बाफ्रे बाप, यत्रो खाइयो मोमो।
खानु न अलिक।
यो बनाउनुपर्छ नि त अहिले सुरुमा।
यो चाहिँ
के चाहिँ यो चाहिँ सुरुमा पकाउनु पर्छ कि त्यसमा टिका टिका गर्ने कि सबै त ठुल्ठुलो मात्र छानेको
ए ठुलो परेछ कि थोरै भयो।
सबै ठुल्ठुलो ठुलो पऱ्यो,
प्याज रातोको पकाउनु पर्छ नि।
थाहा भएन नि त।
ठिकै छ, ठुल्ठुलो भयो मोमो यात्रा।
बाफ्रे बाफ्रे, मासु पनि खाइदियो। मिठो, कुरकुरे हड्डी रहेछ, मिठो भयो। मासु पनि चबिने, चबाएर खान सकिने मिल्ने खालको रहेछ।
हो ल्याइदिउँ थप्दिउँ भनेर कान्छा थपिदिउँ है।
बाउलाई उम्मेदवार नम्बर 1लाई लगाइदिउँ। हाफ प्लेट कि फुल प्लेट बाउ? हाफ कि फुल ल्याइदिउँ मोमो?
मोमो पुरा खाने कि कति धेरै खाने हुने भनिदिएर बुहारीले सोध्नु।
होइन, पुरा त खाइँदैन होला।
अब फर्स्ट त मै भएँ, खाएर पनि थपिसकेँ।
मात्रै होला।
हाफ मात्रै? कान्छालाई पनि लगाइदिउँ अलिक।
भयो।
नखाने
हजुर।
तपाईँलाई?
पुग्यो पुग्यो, म धेरै खाएँ नि त, थपेर खाएँ।
पुग्यो? अँ, थप्नु
म त फर्स्ट हो। खोइ फर्स्ट घोषणा कसैले गरेको अवस्था छैन, रेफ्री त चाहियो होला त।
रेफ्री खै सानो माया कता? रेफ्रीले कसले जित्यो रेफ्री? उही छ, फुपूलाई पनि लगिदिउँ कि ठुलो बोलाएको, ठुल्ठुलो पलायो कि त मोमो। अनि
हामी पनि खाँदै गरौँ न, थप्दै गर्नुपर्छ, खाँदै गर्नुपर्छ। त्यसो भए त्यसरी मैले राख्नु भइहाल्छ। आर्या ल
कस्तो छ?
आइज।
पसिना आयो, गरम गरम पनि भयो।
उता फुपूलाई बोलाइदिनु न, फेरि त्यहाँ राख्ने हेर्नु नि।
ए हुन्छ, म
लास्ट।
अटेन हो यो। काका त खाँदैन नि। कस्तो भयो? मिठो भयो? चिसो के खाने? खाने कि को खाने?
जुसी भएछ आज मोमो अलिअलि।
पोर्क जस्तै भएछ।
के जस्तै
पोर्क मोमो मतलब जुसी या।
बुढीलाई कस्तो लाग्यो अरे? पिरो भयो अलिक।
एकदम राम्रो छ, ठिक्क भयो, ठिक्कको पिरो भयो, ठिक्कको सुप भयो।
बाजेले त खानु रहेछ, पिरै नमानेको बाजे।
अब मोमो पनि खाइयो, ड्रिङ्क्स पनि पिइयो, अघाइयो पनि।
को खानुहुन्छ? भयो डन।
फर्स्ट ल, म फर्स्ट भएँ बाउ, तपाईँ सेकेन्ड। तपाईँ खाइसक्नै भएको छैन, म थपेर पनि खाइसकेँ। ल खानुहोस् है बाउ, थपी थपी, म अघाएँ।
ल ल।
बाउले पनि थप्नुभयो तर खाइसक्नु भएन।
म पुरा स्वादिलो मोमो खाएर म उठेँ। अब म मुख चुट्नुतिर।
त्यतिकै छोडिदिने बाजेलाई।
दुईजनाको कम्पिटिसन अब बाजे नातिको।
ओके भन्नु बाजे, ओके।
बाजे पागलै हुनुहुन्छ, यस्तो मिठो दिनुहुँदैछ।
एउटा मोमो मोमो खानु न लु, खाइस् नि।
फुपू चाहिँ के भयो?
खोइ फुपू आउनु भन्नु।
बोलाएको मैले। आउँदै होला।
बाजेलाई कस्तो लाग्यो मोमो बाजे?
राम्रो लाग्यो।
मिठो लाग्यो बाजे?
मिठो छ, मिठो छ मोमो, मलाई मनपर्छ।
निधार काटेछ, निधार काटियो कि हो, निधार काट्यो। ए तलको देख्नु
ए।
तलको माथिको गरेको चेन्ज गरेको
ए।
हुन्छ बस्नु।
बाउ अझै मोमो खानुहुन्छ?
अँ, नखानु पुगेको।
पुगेको हो? ए, खानुहुन्छ भने थप्नुहोस् है।
अँ, म मागेर खाइहाल्छु नि भात खाने भने त।
ए ल खानुहोस्।
नजाने पनि त्यही हो, राम्रो भएको छ नि।
बाजे अघि लाइभ त्यो क्यामेरासँग गर्दाखेरि काँटाले खानुहुँदै थियो मजाले।
हो।
अहिले
हल्लाउँदै गरेछ
होइन, अघि त्यहाँ क्यामेराको देखाएको काँटाले गफ गफ खाँदै।
ए हो, राम्रो।
आज मेरो छोराको birthday, happy birthday my dear son Ashish. यो केक बर्थडे छोराको उपलक्ष्यमा केक काट्न लागि हो। आज छोरा अफिसको कामले गर्दा छुट्टी नमिलेर आउनु पाएन, त्यसैले हामीले यहाँ छोरा बुहारीले यो छोराको नाममा बर्थडे मनाउँदै केक काट्न लागेको केक तपाईँहरू देख्न सक्नुहुन्छ। ह्याप्पी बर्थडे आशिष,
कस्तो मिकी माउस कति राम्रो भएछ।
मैले चाहिँ
केक देख्न सक्नुहुन्छ। अब छोराको ह्याप्पी बर्थडे को उपलक्ष्यमा छोराको सुस्वास्थ्य दीर्घायुको कामना, ह्याप्पी बर्थडे छोरा, लङ लिभ एन्ड प्रोस्पेरिटी भन्न चाहन्छु। र हाम्रो लौ त अब केक बुहारीबाट केक काट्न सुरु हुन आँटेको छ।
अब आशिषको साटो अब मैले नै काट्छु, त्यही पनि कल गरौँ है आशिषलाई एकचोटि है।
अब छोरासँग छोरा बुहारीको भिडियो कल हुन लागेको छ।
ल
ल फोन गर नि त एकचोटि।
अब छोरालाई बुहारीले फोन कन्ट्याक्ट गरिरहेको अवस्था। अब फोनमा कुराकानी भएपछि भिडियो कल हुँदै
फोनमा आउनु भिडियो कलमा।
भिडियो कलमा है।
छोराको उपस्थितिमा, भिडियोमा उपस्थितिमा अनि यहाँ बुहारीले केक काट्नुहुन्छ। ल अब सुरु गरौँ।
कल गरौँ फेरि फेरि
Happy birthday to you all. Call
call गरौँ कि होइन?
call call गरौँ अहिले। ओ भन्दैछु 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 भन्दैछु, कल गरौँ भने त छोरा त आइपुग्यो। यो त सरप्राइजिङ हो रहेछ, सरप्राइजिङ भन्छ एकदमै। यहाँ त हामीलाई त ड्याडी मम्मीलाई त छोरा बुहारीले फसायो नि।
यहाँ भिडियो कलबाट केक काट्ने भनेको त छोरा नै हेर्नुहोस् त आइपुगेको। ल हेर्नुहोस्, अब तपाईँहरू देख्न सक्नुहुन्छ मेरो छोरो उहाँ अफिसबाट आइपुगेको
होइन,
अनुहार निकालिदिनु अनुहार।
अवस्था। ल हेर्नु दुईजनाको छोरा बुहारीको।
यो चाहिँ मेरो बर्थडे सरप्राइज हो ड्याडी मम्मीलाई।
ओहो, यस्तो सरप्राइज पनि यस्तो सरप्राइज कि के भन्नै नसकिने।
कस्तो लाग्यो तपाईँलाई मेरो बर्थडे गिफ्ट?
बाफ्रे बाफ्रे बाफ्रे, ए यो त भयङ्कर बिग बर्थडे गिफ्ट हो भन्न चाहन्छु।
तपाईँहरूलाई बर्थडे गिफ्ट मेरो बर्थडे गिफ्ट चाहिँ ड्याडी मम्मीलाई होइन।
यो त
ओहो,
संसारकै ठुलो गिफ्ट।
खतरा खतरा बर्थडे गिफ्ट।
होइन, सरप्राइज त भएन त, के हो, म आउँछ थाहा थियो।
राम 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 राम। हामीले फसायो नि आज छोरा बुहारीले।
के
ल खुसी लाग्यो, तर अब एउटा हँसौली हो, तर छोरा बुहारी यसरी भेट हुँदाखेरि अति खुसी हामी।
ड्याडीलाई थाहा
र हामी चाहिँ छोराको बर्थडे यसरी छोराको उपस्थितिमा हामीले बर्थडे मनाउन पाउँदा हामी अति खुसी, हर्षोल्लासमय
काका र ड्याडी
गरिहाल्ने कि म उ गरौँ, फ्रेस हौँ।
वातावरणमा हामी अब बर्थडे केक काट्न लागेको छौँ।
सकिहाल्ने अब।
बडो यो त रमाइलो भयो त। आज त छोरो चाहिँ यसरी उपस्थितिमा यसरी बर्थडे
मैले चाहिँ ड्याडी मम्मीलाई
के
मनाउने पाइयो, खुसी लाग्यो।
टिस्यु ल्याइदिन्छु।
यहाँ त
खतरा खतरा
बाबु सुत्छ, त्यसरी पुस्नु हुँदैन स्किनमा।
सरप्राइज गिफ्ट भनेर चाहिँ यहाँ बुहारीले हामीलाई भनिराखेको त यो त सरप्राइज त सरप्राइज महा सरप्राइज
ठिक छ त, होस् न, हुनु पऱ्यो नि त।
सधैँ अस्ति एनिभर्सरी पनि अनलाइनमा मनायौँ होइन।
हो।
यसरी चाहिँ मैले ड्याडी मम्मीलाई,
यस राम्रो भयो, यो आइपुग्नु भनेको एकदम राम्रो। यसरी सबै परिवार यसरी भेला भएर बर्थडे मनाउनु पाउनु चाहिँ हामी धेरै खुसी र यो भाग्य सम्झिनुपर्छ सबैले।
ड्याडीलाई चाहिँ कस्तो लाग्यो सरप्राइज मेरो?
यो सरप्राइज त एकदम राम्रो लाग्यो यो त, किनभने राम्रो मान्नु पर्यो, छोरा अब भेट्न पाइयो होइन। यो गिफ्ट त संसारमा योभन्दा ठुलो गिफ्ट के हुन्छ।
अब काटौँ ल है, राख्नु पऱ्यो कि।
ल केक काटौँ अब।
यो के हो? ल
ल तपाईँहरू देख्न सक्नुहुन्छ यसरी हामी सबैको
राम्रो छ है, कस्तो भयो
ए यो यसको पनि खिच्नु, के गर्ने यो?
उपस्थितिमा। बाजे कता हो?
यस्तो हो,
झिरझिरी बाल्नु पऱ्यो यतापट्टि हो यसरी।
के गर्नुपर्ने यो? ए
लु है, लु लु
है,
बाबा ड्याडी भिडियो
लु गर्नु पऱ्यो है।
ल अब सुरु हुँदैछ।
लु
बर्थडे
ल ह्याप्पी बर्थडे सङ कसको हो?
यो यसको पनि खिच्नु भयो। यहाँ यहाँ यो यहाँ यो के यो
किन डिजिटल होइन, हामी भर्चुअल गर्ने।
ह्याप्पी बर्थडे आशिष
यस्तो छ।
भनेर लेखिएको केक हामी काटिरहेको छौँ।
ल है,
ह्याप्पी बर्थडे आशिष।
मर्यो यो, मार्नु हुँदैन
अब यहाँ बत्ती बलिरहेको अवस्था, बालिएको अवस्था छ।
ल
भयो।
ल ह्याप्पी बर्थडेमा सुस्वास्थ्य दीर्घायु र सबैलाई चिताएको कामहरू पुगोस्।
त्यही बाल्नु न उयो क्यान्डल।
ओहो, happy birthday to you, happy birthday to you Ashish son,
दुईवटा हुनुपर्छ कि है।
ठिकै छ, यो छ नि त यो
यसलाई मार्नु हुँदैन भन्छ होइन।
Happiest birthday to
Happy birthday to
you,
you,
you, happy birthday
happy birthday to you, happy birthday to you, happy
storage full. Happy
Ashish, happy birthday to you.
birthday to you,
ल उयो फर्स्ट
फर्स्ट कसलाई दिनु?
daddy mummy ल
happy birthday to you,
दुईजना खुवाइ खुवाइ गर्नु होला।
ल
happy birthday to you.
प्लेटमा खाने कि हातमा खाने? जाऊ तिमी खानु। लु आशिषलाई अरूलाई
हुन्छ हुन्छ।
खानु।
ऊ ड्याडीलाई
लु ल ड्याडीले त सक्नु, मलाई चाहिँ खुवाइदिनु पर्दैन, आफू मात्रै हेर्नु नि घुममा।
ऊ बाजे नि आउनुभयो।
ए बाउ
को आयो बाजे हेर्नु।
के खानु आउनुहोस्।
बाजे को आइपुग्नु भएछ घरमा? को आइपुग्नु भएछ हेर्नु त।
नाति आइपुग्यो।
नाति
हजुर,
यता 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 खै
तपाईँलाई केक खानु मनपर्छ भनेको होइन तपाईँले? ऊ हामी केक काट्दैछौँ बाजे।
के खानु आउनुहोस्। लु के खानु आउनुहोस्।
बाजेलाई पनि दिउँ न, बाजेलाई पनि दिउँ न, बाजेलाई पनि दिउँ न।
सरप्राइज अरे बाजे यहाँ नातिले।
केमा प्लेट प्लेट छैन।
लु बाजे आऊ आउनु यहाँ चाहिँ
अब यता अब बाजे त्यतै के भन्ने, यहाँसम्म त किन ल्याउनु होइन, त्यहीँ राखेर।
बाजे आउनु न, आउनुहुन्छ बाजे।
अब कसलाई अब
कान्छा आउनु।
ह्याप्पी बर्थडे
काका?
अनुलाई पहिला खुवाउनु पर्ने, तिमीहरू गर्नुपर्ने।
Thank you. हामी लास्टमा गरौँ न नि काका।
ल
ल
पछाडि
लु काकालाई त लुयो, तपाईँलाई आउनु।
तपाईँलाई
यो काकालाई, यो बाजेलाई,
बाजेलाई
बाजेले खानुहुन्छ सुत्ने बेलामा यति नै होस्।
यो पनि खाने हो, यो पनि
उसलाई कान्छीलाई
हो कान्छीलाई दिनु न एउटा।
कान्छीलाई।
ल।
भिडियो भइरहेछ।
ल आ
हातैले खुवाइदिनु पर्ने हो कि भेनाले?
लु त आम्मामामामा।
आमा साले त ठुलो छ त अनि। ओ,
खानपिनमा खुब रुचाउने।
हेल्दी हेल्दी साली। अब कसलाई? उसलाई,
लु मेरो
अनुलाई जाऊ, अनु खुवाइदे जाऊ, परेर।
ल
तिम्रो म सँगै खानुपर्छ।
ल, बाजेलाई, बाजेलाई लु है भोजो।
ल।
हेलो,
ओ
ह्याप्पी बर्थडे।
ल, ह्याप्पी बर्थडेको लु दुईजनाको।
ताली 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 ताली। ल, यस्तो राम्रो वातावरणमा आज बर्थडे मनाइँदै
बाजे टोइलेट। अलिक खाम कान्छ। आज त एकदमै सरप्राइज, बिहान अफिस जाँदैछु भन्दै थियो त, अनि
हो त।
सोच्दै नसोचेको भयो।
तपाईँ त आफ्नै बर्थडे केक सबै आफै खानुहुन्छ के हो? गम के गम खानुहुन्छ?
खाऊ खाऊ,
सबै क्यान्डल त चुइसक्यो केकमा।
अलि निकालिदिनु।
कस्तो सेट भएन रहेछ, केक मरेछ कि के हो?
त्यो अघिदेखि बल्नु खोजेको छैन, मान्नु आँटेन त्यो। किन
मजाले सेट भएन कि केक, चिसो भएन।
के फास्ट भयो छिटो?
भर्खरको भर्खर बनाउनु लगाएको अनि।
अर्डर भएर।
खोइ त मैले तपाईँलाई खुवाएको अनि तपाईँलाई चाहिँ लु तपाईँलाई चाहिँ मैले पानको पातै दिएँ ल।
हामी सँगै खायो त।
अगाडिबाट पनि देखाइदेऊ न पानको पातको कलर।
पानको पात माया तिमीलाई सम्झिन्छु।
पानको पात मुटुको पात दिनको रात मर्स्याङ्दी सलल।
ल खै मेरो गिफ्टहरू त कसै गिफ्ट? No gift.
मैले अघि भन्थेँ आशिषलाई गिफ्ट खोइ भनेर।
ऊ नातिको बर्थडे आज, अनि
ए
यो त बर्थडे गिफ्ट पाइसक्नु नि तपाईँले।
सरप्राइज दिएको अरे हामीलाई।
ल लिनुहोस् बाउ, लिनुहोस्,
ल ल,
लु खानु।
मैले दिइनँ झन्, सबैभन्दा ठुलो सरप्राइज गिफ्ट मैले दिएको आज।
खानुहोस् न,
कता हो आँखै देख्दै छुइनँ, भर्खर उठेको,
फ्लाइटको टिकट कसले काटिदिएको तपाईँलाई?
हजुर,
आँखै देख्दै छुइनँ।
यो केक के केक खानु?
खुवाउनु न, खानुहोस् ल, मिठो छ।
सेट भएन
मिठो। यस ओके, यस भन्नु त बाजे।
यहीँ लगाउनु थिचो कुरो।
यस यस भन्नुहोस् न, भइगयो नि।
बाजेलाई यस भन्नु
भेरी गुड हो बाजे त, भेरी गुड भन्नुहुन्छ त। बाजे त इङ्ग्लिस बोल्नुहुन्छ त, भेरी गुड भन्नुहुन्छ।
बाजे खै त भेरी गुड अनि।
तिमी अलिक केक खानु भयो।
अब
अब
अनुको गिफ्टको पालो।
गिफ्ट अझै छ, खाऊँ न। के के हो
ल गिफ्ट पनि गरिहालौँ यसमा सँगै।
गिफ्ट को कसको छ? लु मैले त गिफ्ट दिइसकेको छु है।
खै को कसको छ गिफ्ट? ल
ए भइसकेको छ, लु अब यति नै गरौँ त होइन।
ए अनि खै त गिफ्ट पाएको यसो भिडियो भयो पो।
गिफ्ट?
कसको यो गिफ्ट?
खाँदा
यो आशिषलाई यो गिफ्ट।
ल
भित्र
ल ह्याप्पी बर्थडे
मम्मीले छोरालाई गिफ्ट दिएको
हेर्दाखेरि
हेरौँ है त।
नखोल्नु।
अवस्था।
यो त मेरै हो त।
आफ्नै दिएको हो कि?
ए यो भएन,
रद्द भयो, रद्द भन्नु न।
यो चाहिँ भएन।
ल गिफ्ट पनि
यो गिफ्ट हो
यो बिचको चाहिँ काटिनुपर्छ कि गिफ्ट दिएको र अहिले यो
लिने दिने भइसकेको कुराहरू देखिहाल्नुभयो।
लिएको
ए यो हो क्या गिफ्ट मेरो।
अब
त्यो पनि यो गिफ्ट देऊ न अनुले।
यो चाहिँ
Thanks.
No, that's not gift.
मेरो गिफ्ट यो, मेरो गिफ्ट यहाँ छ।
यो सालीको तर्फबाट।
यसमा चाहिँ पस्मिना सल रहेछ।
यो बर्थडेको फ्लावर, पस्मिनाको मफलर हो, मफलर हो त।
यो चाहिँ मेरो स्याम्पू रहेछ।
स्याम्पू,
तपाईँको कपाल धेरै झर्छ भनेर सालीले बर्थडे गिफ्ट।
यो पनि अर्को गिफ्ट पाएको मैले, फेस टोनर।
त्यो चाहिँ टोनर। गिफ्ट, आजको गिफ्ट रेडी। बाउलाई केक कस्तो भयो कुन्नी?
के हो यो?
साँच्चै जसो भनेको त्यसै पो पुग्यो त।
हजुर के भन्नुभयो त बाजे
के खानु मन लाग्दैछ भनेको
आज?
के खानु मन लागेको थियो?
हँ?
के खानु मन लागेको थियो?
अघि नै मैले केक खानु मन
के हो र?
केक र मोमो।
केक र मोमो खानु मन लागेको थियो अरे, त्यही भएर आज बाजेको।
ए ठ्याक्कै भयो त बाजेको।
आयो असल
कसले पुऱ्याइदियो बाजे तपाईँलाई ठ्याक्कै आज नातिनीले पुऱ्याइदियो तपाईँलाई, हो कि होइन? केक लिएर अघि नै मैले सोधेको बाजेलाई केक खानु मन छ कि छैन? बाजे मन छ।
मनपर्छ नि भन्नुहुँदै थियो त बाजेको केक त।
ल ह्याप्पी बर्थडे।
ल
Sweet and
यसलाई राख्नुपर्छ भोलिको लागि।
यो डिफोर यो गर्नुपर्छ कि यो भएन कि यो भएन कि।
अब गिफ्ट त उ छ। अब मोमो खानु, मोमो। आशिष मोमो गिफ्ट आजको
हो।
कति किलो भयो?
न सक्नुहुन्छ भने।
दर्शकबिन साथीहरू, यहाँ छोरा बुहारीको चाहिँ भिडियो कल गर्दै केक काट्ने, छोराको बर्थडे मनाउने भनेको त छोरा त टुप्लुक्क आइपुग्यो। छोरा बुहारीको सल्लाह रहेछ, हामीलाई त थाहा थिएन, तर आइपुग्यो छोरा, खुसी लाग्यो सँगै बसेर बर्थडे मनाउनु पाउँदा। अनि छोरा बुहारीले सरप्राइज दिँदा तिमीलाई कस्तो लाग्यो त म्याडम, मेरो जीवन सङ्गिनी भन त?
मलाई सरप्राइज भन्दा पनि मलाई त अब शङ्का पो थियो त, अलिअलि थियो नि, थियो।
भनिसकेको थियो क्या तिमीलाई त? ए हिन्ट्स दिएको थियो, अनि मलाई किन भनेनौ त?
तपाईँलाई त भन्न कसरी भन्ने, भन्नै मिल्दैन नि।
ओहो,
सरप्राइज पनि सरप्राइज हुन्छ। सरप्राइज भनेको
मलाई मात्रै पो सरप्राइज दिएको रहेछ त, सबै मिलेर। ल हेर्नुहोस् त दर्शक साथीहरू, मलाई आज त सरप्राइज, बिग सरप्राइज।
सरप्राइज हो।
तर अब छोरा यसरी आइपुग्दाखेरि छोराको बर्थडे मनाउँदा त हामी सबै खुसी छौँ।
तपाईँलाई ह्याप्पी सरप्राइज दिएको नि।
तैपनि यहाँ भिडियो कल गरेर बर्थडे मनाउने कुरा भइरहेको थियो। यसरी छोरा टक्क आउँदाखेरि बिग सरप्राइज
धेरै गिफ्ट पाएको मान्छे
मैले सर्दिएको।
अनि बिग गिफ्ट हो भन्न चाहन्छु।
ड्याडी
गिफ्ट आउँदैछ भनेको त छोरै पाइपुग्यो त।
योभन्दा ठुलो बर्थडे सरप्राइज के हुन्छ होला र?
योभन्दा ठुलो बर्थडे सरप्राइज के हुनसक्छ र?
हजुर,
ल भन्दै म तपाईँहरूसँग सबैजनासँग बिदा हुन चाहेँ। हस् त, बाई बाई, नमस्कार, bye
Bye
by.
Bye, Bye bye.
bye.